नमस्ते and good morning everyone. आज अहिले म धरान सैनिक भवन लाइनमा मेरो साथीको घर अगाडि छु। आज स्पेसली धरानमा पप्पी डे मनाइँदैछ। पहिला वर्ल्ड वारतिर मृत्यु हुनेहरूको नाममा आज नोभेम्बर 11मा हरेक वर्ष मनाइने गरेको छ धरानमा। त्यस्तै आज म पनि त्यहाँ जाँदैछु। अनि हाम्रो साथी रूपकेशरको बुवा पनि जानु आँट्नु भएको छ नि, उहाँसँग यसबारे केही बुझ्नको लागि यहाँ म आइरहेको छु साथीको घरमा। रूपकेशरको बुवा यहाँ देखिरहेको छु र रूपको फोटोसुट हुँदैछ। यहाँ अङ्कलसँग भेटेँ। नमस्ते अङ्कल।
नमस्कार।
अनि पप्पी डेमा जानु आँट्नु भएको? अनि आज खास चाहिँ पप्पी डे किन मनाइन्छ, एकपल्ट सानो जानकारी दिनुहोस् न मामा।
यो जुन चाहिँ हाम्रो पहिला महा फर्स्ट वर्ल्ड वारमा सुरु भएको बेला अनि जुन चाहिँ वार 1918मा समाप्त भयो र फर्केर आउँदाखेरि बाटोमा के अरे युद्ध भएर फर्केर आउँदाखेरि, सकेर फर्केर आउँदाखेरि बाटोमा पपी फुल जुन चाहिँ हाम्रा योद्धाहरू मरेर, सिपाहीहरू मरेर उहाँहरूलाई, किनभने त्यतिखेरको वारको विषय समयमा एउटा एउटा गरेर गाड्नु सकिँदैन थियो र जति पनि सबै मरेका योद्धाहरू हाम्रा के अरे दाजुभाइहरू बाजेहरूको च्यान एकै ठाउँ पुरेको थियो अरे। र त्यो फर्केर आउँदाखेरि त्यो च्यानमा चाहिँ यो पपी फुल मजाले फुलेर बसेको थियो अरे। अनि यो अचम्म लाग्यो अरे उनीहरूले, त्यहाँ न बिउ छरेको थियो न के छरेको थियो, यो केही एउटा ऊ नै हो भनेर उहाँहरूले यो दिन चाहिँ त्यो समय थियो अरे। नोभेम्बर 11 बजे 1918को 11 बजेर 11 मिनट जाँदाखेरि त्यो फुल उहाँहरूले देख्नुभएको थियो। त्यसैको सम्झनामा चाहिँ हामीले अहिले ब्रिटिस र सबैले संसारमा जब कमनवेल्थका 18 देशहरू छन्, उहाँहरूले चाहिँ यो आजको दिनलाई चाहिँ भव्यको साथमा मान्य उहाँहरूको सम्झनामा चाहिँ हामीले मान्य गर्दै लिएर आएका छौँ।
मामा, तपाईँ चाहिँ कुन पल्टनको पर्नुभयो त?
म 7 जिआरको हो। म 2064 सालमा भर्ती भएर बोइज कम्पनीमा भर्ती भएर गएँ।
हजुर।
र 2064 सालमा सुङ्गाईपटानीमा ट्रेनिङ गरेर 3 वर्षको बोइज ट्रेनिङ सकेर 1967मा चाहिँ म सेकेन्ड सेभेन गोर्खा राइफल्समा जोइन भएँ। त्यसपछि 1970 सालमा फेरि दुईवटा पल्टन 7 जिआर मात्रै भयो। त्यसको बादमा फेरि 1981 सालमा चाहिँ सेकेन्ड सेभेनमा जम्मा भयो, फेरि रिफन्ड भयो र म चाहिँ सेकेन्ड सेभेनमा फेरि गएर पेन्सन पकाएर सेकेन्ड सेभेनदेखि म जोइन भएर म 21 वर्षको पेन्सन लिएर आएँ र अहिले म धरान 10 सैनिक भवनमा बस्दैछु।
हजुर
मेरो नम्बर हो 21157064, एक्स कला साजन राजेन्द्र कुमार लिम्बू।
हजुर।
धन्यवाद।
ए अनि मामा, अनि अहिले चाहिँ कुन कुन पल्टन चाहिँ छ अहिले? कति त गाभियो कि हरायो भन्ने सुनेको थिएँ मैले।
ए अहिले पल्टन सबै डिस्पेन्ड भएर अहिले फर्स्ट आरजिआर र सेकेन्ड आरजिआर अनि गोर्खा सिग्नल क्युजिएस भन्छ अहिले, पहिलाको गोर्खा सिग्नल हो र पहिला गोर्खा इन्जिनियर भन्थ्यो, अहिले क्युजिएस भन्छ र अहिले जिटिआर भन्थ्यो पहिला, अहिले जिक्युएसएसएमकेएल भन्छ।
हजुर
र अहिले जम्मा हाम्रो 6वटा पल्टन मात्रै छन् र पहिला चाहिँ 8वटा पल्टन थियो र अहिले पुरै डिस्बेन्ड भएर त्यति पल्टन मात्रै, दुईवटा पल्टन मात्रै छ पक्का इन्फेन्ट्री पल्टन चाहिँ।
हजुर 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 हजुर। अनि धरानमा लगभग ब्रिटिसको कति घर जति छ होला मामा? ब्रिटिसमा कार्यरत जागिरीहरूको अहिले धरानमा कति थुप्रै होला?
यहाँ त कमसेकम 6000 भन्दा धेरै छन्।
हजुर हजुर। पहिला पहिला ब्रिटिसबाट आएर प्रायः धरानमै बसोबास गर्दै आएको भन्छ। धरानलाई चाहिँ ब्रिटिसहरूले बनाएको भन्छ होइन। अब धरान सहर नै पहिल्यै स्थापित भएको भन्छ होइन।
हो। धरान पहिला ब्रिटिस जति चाहिँ पेन्सन आउनेहरू यहीँ बस्थ्यो र ब्रिटिसले नै यहाँ जति पनि यहाँका लाउरेहरूलाई पनि भुपूहरूलाई पनि काम दिने, यहाँका जनताहरूलाई पनि काम दिन्थे र यो धरानलाई चाहिँ हाम्रो भुपूहरूले नै सुधार गरेको हो र सभ्यताहरू बनाएर र कसरी चाहिँ बस्ने, आफ्नो स्वास्थ्य कसरी राख्ने, बाटो इत्यादि सफा सुग्घर राख्ने भन्ने उहाँहरूले हामीहरूले नै सिकेर आएको थियौँ।
हजुर।
त्यही कामलाई हामीले गरेर यहाँ धेरै नै बसोबास गऱ्यो। किनभने पहाड जानु पनि हाम्रो मान्छेहरू अब हङकङ विदेशमा बसेर राम्रो काम गरेर भनौँ न पैसा कमाएर आफ्ना छोराछोरीहरूलाई पहाडमा लाँदाखेरि स्कुल पढ्न पाउँदैन इत्यादि भनेर चाहिँ धरानलाई नै धेरै जस्तो ठाउँ राम्रो ठानेर उहाँहरूले नै बस्नुभएको हो।
अहिले रिटायर्ड भइसक्नु, पेन्सन खाँदै बस्नुहुन्छ होइन। अब मामा चाहिँ यहाँ ह्यान्डसम भएर हिँड्नु आँट्नु भएको छ यहाँ। 10 बजे पुग्ने हिसाबले ब्रिटिस टाइम एकदम सार्प नै हुन्छ। हुन्छ मामा, धन्यवाद। अब निस्किनुहुन्छ होला नि तपाईँ, म पनि एकछिनमा त्यहाँ आउँछु।
ल, धन्यवाद। ल त।
मसँग मेरो साथी रुपेश सर छ, क्यामेरा खिचिदिँदैछ। पप्पी डेको लागि जाँदै। आज चाहिँ क्या? ए, मैले बनाएको लोगो गाडीमा यार, मेरो रेस्टुरेन्ट।
Most recently in Northern Ireland, the Falklands, the first Gulf War, Bosnia, Kosovo. And the encouragement, support and sustenance.
Pavitram भन्ने अर्थ
rai 2 RGR, 15th October 2011. मोटामोटी रूपमा अफिसियल प्रोग्राम सकिसकेको छ पप्पी डेको। अहिले फोटोसुट कार्यक्रम मात्र हुँदैछ। सबै फ्यामिली, पल्टनहरू, आफ्नो पल्टनहरूको टिमहरू मिलेर फोटोसुट कार्यक्रम हुँदैछ। अब जलपान कार्यक्रम हुन्छ यहाँ मासतिर। यहाँ आज संवेदना दिएर पनि जानुभएको छ आफन्तजनहरूले। अन्तिम हामी यहाँबाट निस्किन लागिरहेछौँ। अब हामी यहाँ लन्चको लागि आइरहेछौँ ब्रिटिस क्याम्पमा। Welcome.
यहाँ हामीलाई welcome भइसक्यो। अब यहाँ चाहिँ ब्रिटिस भर्तीको लागि यहीँ हुने गर्दछ। भित्रको कार्यक्रम, फोटोग्राफी कार्यक्रम सकियो। अब